नमस्ते गाइज, म तपाईँहरूकै बिजी भ्लग। आमा, वाउ त। आइज आइज। चितवन। यो यहाँ बसिरह। हाँस्दैन त एकचोटि मुस्कान। सो हेलो गाइज, हामी चाहिँ आइसकेको छ। जङ्गल हेर्नु न, कस्तो दामी, कस्तो दामी।
I got so motherfucking designer on right now.
भयो। नमस्ते गाइज, म तपाईँहरूकै बिजी भ्लग अनि welcome back to Biji Vlog। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ युट्युब भ्लगमा होइन। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि चितवनको 20,000 ताल घुम्न जाँदैछु है त। तपाईँहरूलाई पनि थाहा छँदैछ होला म चितवनमा छु भनेर। अनि अहिले चाहिँ हामी यहाँ चितवन 20,000 ताल घुम्न जाँदैछु। सो मेरो भ्लग हेरिदिनु होला। Let's go. So hello guys, हामी चाहिँ आइसकेको छ बाघ हेर्नको लागि। बाघे तर्से क्या यार। ओए यार, दामी रहेछ यार गेट त, ओए बबाल हो। सो मसँग चाहिँ यहाँ छ मेरो एकदमै मिल्ने आशिष सोल्टी, अनि त्यसपछि यतापट्टि मेरो सन्दीप भाइ, त्यसपछि हाम्रो छुट्टै अर्को ड्रिपी ब्रो रे त नि।
अब रुखमा चढ्दिनु ब्रो, रुखमा चढ्दिनु ब्रो। रुख अस्ति मैले ढाल्दै म अहिलेसम्म यत्तिकै रहेछ।
ए हो र, म्याच छ है केटा हो, सबलाई म्याच छ। दामी ढलहरू चाहिँ खतरा भएछ। किन ल पखै त।
काँधमा हाल्यो गली गली।
सो गाइज, हामी चाहिँ 20,000 तालमा होइन घुम्न आएको। अनि यत्तिकै अनप्लानिङ के यसै हावा तालमा निस्केको। कहाँ जाऊँ कहाँ जाऊँ भयो, त्यहाँ यसो देखेर देखिहाल्यो है, 20,000 तालले मन तानिहाल्यो अब डोरीले ताने गरेर। अनि त्यही भएर चाहिँ हामी यता यसो 20,000 तालतिर घुम्न आइदिएको। अनि यताबाट चाहिँ खोइ त्यहाँ 10 मिनट जति हिँड्दै जानु अगाडि तपाईँहरूले खतरा खतरा बाघ देख्छ, ठुलो बाघ, सानो बाघ, सानो बाघ, त्योभन्दा ठुलो बाघ पनि देख्छ अरे।
म त एउटा बाघ त घर ल्याउने यार।
के अरे?
एउटा बाघ त घर ल्याउने।
ढुक्क हो कि म्याच छ है भनिदिने हो त बाघलाई। हामी चाहिँ बाघ हेर्नलाई हिँड्दैछु। आन्टीहरू पनि अगाडि छ। को आन्टी हो हामीलाई पनि चिन्दैन।
दोस्त, त्यहाँनिर बाघ हेर्ने ठाउँ रहेछ क्या।
त्यहीँ हो कि क्या यार। ल गाइज, उतै गएर बाघ हेरौँ न डाइरेक्ट। सो गाइज, हामी चाहिँ यहाँ बाघ हेर्ने ठाउँमा आइसकेको छ। बाघ चाहिँ यो भित्र छ जस्तो लागिरहेको छ है। के लेखाएको थियो?
कृपया हल्ला नगर्नु होला, नगरौँ नगरौँ है त।
एउटा त्यहाँ छ बस्ने ठाउँ, एउटा यहाँ छ। कहाँ जानु सोल्टी?
खालीतिर जाऊँ।
हामी एकचोटि यहीँ जाउँ न त, एकचोटि यहाँ गएर हेरौँ। यो यहाँ बसिरह क्या हो, क्यामेराले त के हो यार?
बाहिर भेट्यो भने त के गर्छ होला?
तेरि यार, यहाँनिर सुतिरहेको छ एउटा, यहाँ बसिरह। पोजिसन चाहिँ सही रहेछ यो बाघ सुताइ चाहिँ। त्यही भएर कत्रो ठुलो रहेछ क्या। उठ उठ। दामी।
उठ्यो दाइ, उठ्यो।
सो गाइज, हामीले बाघ हेरिसकेँ, तपाईँहरूले पनि हेरिसक्नुभयो होला। अनि बाघले चाहिँ लास्टै अल्छी गरेको साइको भन्दा पनि। के भन्ने त अब, उठ्न त अलिअलि उठेको थियो, अब सोल्टी झ्यापमा त्यसो गएर पटेका पड्किनु पायो बवाल हुन्थ्यो होला।
यसको टाइम नै छैन रहेछ उठ्ने।
कसम तँलाई भनेको थियो अघि।
अघि मलाई आएर कानमा भनिसकेको छ।
ए, हाँस्दैन त एकचोटि मुस्कान।
केटा केटा भएर कि केटी भएर जिरी कोर्थ्यो कि।
होला। सो गाइज, हामी चाहिँ बाघ हेरेर अब 20,000 तालतर्फ जाँदैछु है। बाटो चाहिँ यो भित्रको चाहिँ अलिकति यस्तै रहेछ, तर उता बाहिरपट्टिको बाटो चाहिँ दामी छ है। देख्न सक्नुहुन्छ बाटोहरूको।
बाटोहरू एकदम पिस पिस छ, दामी छ। जे होस् बाघ चाहिँ वाइल्ड ठुलो के दामी रहेछ। तर यार क्यामेराले अझै राम्रोसँग खिच्न पाएन, नत्र त बवाल थियो। ल हेर्नु न यहाँ जङ्गल हेर्नु न, कस्तो दामी, कस्तो खाले रुख हो यार है, बवाल। के भन्छ सन्दीप भाइले? धुलो उडाइदिने हामीलाई। बवाल रहेछ गाइज यार, जङ्गल चाहिँ खतरा लाग्यो मलाई नि होइन। तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला एक लट भिडियोको कमेन्टमा। ओए यार। हँ? खोइ। छोड्दै। गाइज हामी चाहिँ 20,000 ताल प्रवेश गरिसकेको छ। देख्न सक्नुहुन्छ यहाँ ताल, एउटा ताल। पिउने पानी रहेछ त यहाँ, पिउदिने है क्या, निल्दिने के अब। उयो दामी रहेछ त यार घैँटो। खै छैको त्यो उठाउन घैँटो।
भुँडी छ कि
उयो यार नाइस, दामी रहेछ यार,
ल
खतरा यार, अर्ग्यानिक पानी जङ्गलको।
हावा आयो
के हो, अटोमेटिक हो कि?
मान्छे सकिन तल भऱ्यो त। पल्सल केही छैन।
सो गाइज हामी चाहिँ 20,000 तालमा आइपुगिसकेको छ। यहाँ 20,000वटा चाहिँ कहाँ छ हौ ताल?
अरे यहाँ
छ अरे।
टन्नै तालो मिसेको अरे के? अमन
अँ हो र। ल गाइज 20,000 ताल भन्छ है हाम्रो नेचुरल हो यार, खतरा आउँछ यार यहाँ फोटो त।
मिलुवार रहेछ खाएको आउनु पर्ने पर्ने
गाइज हामी चाहिँ 20,000 तालमा आइसकेको छ। यो चाहिँ 20,000वटा ताल चाहिँ मिसिएको छ अरे यहाँ भने हो कि खै के हो कुनि, एक्ज्याक्टली भन्न त थाहा पाएन हामीले पनि।
मजाले पनि छ अरे।
तर यहाँ यस्तो दामी रहेछ यार। ओए बाँस दामी देखिएको त यार, डुङ्गा यहाँ टक्क भतिज सही हो यार। यो चाहिँ यहाँ गएर फोटो खिचेका छन्। लडाइदिउँ, म गएको त पुरै गर्छ क्या त्यहाँ, म गयो भने त। आइज आइज
नगर्ने के फोटो धुनु पऱ्यो।
यहाँ धुनु पऱ्यो।
सेवातालहरू जस्तो रहेछ है फेवाताल।
गाइज हेर्नुहोस् त यहाँ पनि रुख ढलेर फेरि उता गएर फोटो खिच्नुपर्छ अहिले। यो त के हो यार?
उही उति रहेछ त्यो घर नै रहेछ त्यो।
अँ फेवा ताल, बेगनास ताल के हो
20,000 ताल
यो चाहिँ? 20,000 ताल चितवनको है त। त्यही भने है टाढासम्म रहेछ त गाइज।
पौडी हान्नु पऱ्यो।
आमा उतैसम्म रहेछ हौ।
उता यता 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 यता
आमा वा उतासम्म रहेछ के, पुरै तालै ताल तालै ताल तालै ताल तालै ताल। ओए यार क्या खतरा देखेको यार यो त। ओए सो गाइज हामीलाई चाहिँ यो ठाउँ एकदमै बवाल लाग्यो होइन, धेरै राम्रो छ घुम्नको लागि। तपाईँहरू पनि आइदिनु होला, घुमिदिनु होला, बवाल छ। अनि
प्रेम गरिदिनु होला जस्तो कुरा गरिदिनु त
आएर घुम्नु होला, जे होस् राम्रो छ। 20,000 ताल ठाउँको नाम चाहिँ।
मान्छे कति धेरै आउनु भयो।
अनि मान्छे धेरै धेरै आइरहेको छ है। अब हाम्रो चाहिँ विशेष कामले गर्दा चाहिँ हामी धेरै घुम्न पाएन, उतापट्टि जाने भनेर प्लान गरिरहेको, त्यहाँ जानै पाएन के। हाम्रो चाहिँ यहाँ विशेष कामले गर्दाखेरि त्यहाँ जानै पाएन। सो त्यही भएर चाहिँ अलिकति मलाई नराम्रो लागिरहेको छ, नत्र त अरू कुरा सब बवाल लागिरहेको छ, टाइम भइरहेको छ। अब चाहिँ हामी घरतर्फ जानुपर्ने हुन्छ। सो त्यसैले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
यति भन्दै हामी बिदा हुन्छौँ। हस् त, नमस्ते।
र सो गाइज त्यही नै हो, यति भन्दै म चाहिँ मेरो ब्लग यहाँ एन्डिङ गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सोचेर आउँछ नि।
So thank you so much, love you guys, bye bye.